प्रदेशलाई बनाउन धेरै ठुलो रकेट साइन्स हामीलाई चाहिँदैन। हामीले हाम्रो फोकस र प्रायोरिटी नछुट्याएको जस्तो पनि हामीलाई लाग्छ। विगत एक वर्षमा नेपाल अधिराज्यभर स्किल डेभलपमेन्टको नाममा विभिन्न सङ्घ संस्था एनजिओबाट 1 अर्ब 42 करोड रुपियाँ खर्च भएको छ। भारतले 7वटा देशमा भेजिटेबल एक्सपोर्ट गर्छ, त्यसमा Nepal is the second largest country छ। भारतले 8वटा देशमा फ्रेस भेजिटेबल एक्सपोर्ट गर्ने कन्ट्रीमा नेपाल सेकेन्ड लार्जेस्ट कन्ट्री छ। जस्ट इमेजिन it, यो डेटा हामी के भेजिटेबल हाम्रो प्रदेशमा उत्पादन गर्न सक्दैनौँ? हाम्रो प्रदेश पुरै फर्टाइल ल्यान्ड छ, हामीले पुरै प्रदेशमा भेजिटेबल उत्पादन गर्न सक्छौँ र हामीले त्यसलाई सक्षम बनाउन सक्छौँ। यसै प्रदेशको म कुरा गर्छु। यस प्रदेशका केही उद्योगहरूले, 3वटा उद्योगले मात्रै दैनिक 1 लाख केजी मकै खपत गर्छन्, दैनिक 1 लाख केजी। त्यसको 82% मकै अहिले पनि भारतबाट आयात गरेर ती उद्योगहरूले खपत गर्दैछन्। जुटको मैले कुरा गर्न चाहेँ, 78% जुट अहिले पनि भारतबाट इम्पोर्ट र बङ्गलादेशबाट इम्पोर्ट भएर यहाँका जुट इन्डस्ट्रीहरूले खपत गर्दैछ। के हामी जुट यहाँ उत्पादन गर्न सक्दैनौँ? टमेटोको कुरा गर्छु म। यहाँ इटरीमा एउटा उद्योग छ जेभिएस भन्ने, त्यस उद्योगले मात्रै 3000 क्विन्टल टमेटो इन्डियाबाट वार्षिक इम्पोर्ट गर्छ। के हामी टमेटो यहाँ इम्पोर्ट गर्न, यहाँ उब्जाउन सक्दैनौँ? के समस्या कहाँ छ? समस्या कहाँ बटलनेक फसेको छ? हामीले त्यसलाई खोज्नुपर्छ। धेरै नियम कानुन विदेशी संस्थाहरूले थोपेका नियम कानुनले हाम्रो देश अब बन्दैन। हामी सानो सानो कुराबाट आफ्नो कन्ट्रीलाई कसरी डेभलप गरौँ, हाम्रै डिमान्ड भएको प्रोडक्टलाई, हाम्रै डिमान्ड भएको चिजलाई हामी कसरी पहिला त्यसलाई चेन्ज गर्न सक्छौँ, त्यसतर्फ पहल गरौँ। हामी उद्योगीहरूले अहिले कतैबाट पनि 5 टन टमेटो चाहियो भने कुनै पनि ठाउँ छैन जसलाई फोन गरेर 5 टन टमेटो हाम्रो उद्योगमा जान सक्छ। ती किसानहरूले कसैले 200 केजी उब्जाउँछन्, कसैले 300 केजी उब्जाउँछन्, कुनै राइट कलेक्सन सेन्टर छैन, कसले बनाइदिने हो? कति हामी विभिन्न चरणबद्ध आन्दोलन आन्दोलन, के के आन्दोलन भए, के के आन्दोलन भए, नेपाल समृद्ध हुन्छ भन्दा भन्दा कोही पनि नेपाली खुसी छैनन् अहिले। यसको रिस्पोन्सिबिलिटी कसले लिनुहुन्छ र कसको बढी जिम्मेवारी हो, त्यसतर्फ चाहिँ विशेष ध्यान दिनुहुन पनि म विनम्र अनुरोध गर्छु। काठमाडौँको सिंहदरबारको अधिकार घर घरमा आयो, वार्ड वार्डमा आयो भन्छौँ, कुन वार्डमा आएको खोइ हामीलाई थाहा छैन। बरु हामीलाई त मालिकहरू धेरै भए, स्थानीय सरकार पनि मालिक छ, प्रदेश सरकार पनि मालिक छ। इभन स्थानीय सरकारले त, कुनै कुनै स्थानीय सरकारले त टर्नओभर ट्याक्स समेत लिइरहेका छन्। कस्तो विडम्बना छ, कहीँ हुन्छ टर्नओभर ट्याक्स? कुनै वर्ल्डमा कहीँ हुन्छ? कुनै उद्योगमा 25 वर्ष 50 वर्ष अगाडि लागेको उद्योग छ, त्यसको अब नक्सा सम्पन्न अहिले गराउनुपर्छ भनेर नक्सा सम्पन्नको नाममा अन्टसन्ट कर लिइरहेका छ। बडा दुःखको साथ मैले यहाँ भन्नै पर्छ कि हामी विकास गर्न चाहन्छौँ, सक्छौँ, तर हामी जानेर विनाश गर्दैछौँ जस्तो पनि मलाई त आभास हुन थालिसक्यो। रियलमा अब चाहिँ हामी त्यस कुरालाई छोडौँ र विभिन्न मिटिङ हामी एजेन्डा बाई कुरा गरौँ, कुन कुरामा मान्य मन्त्रीजीहरू सहमत हुनुहुन्छ, कुन कुरालाई लागू गर्नुहुन्छ। विराटनगरमा 650 बिघा जग्गा औद्योगिक क्षेत्रको लागि छ। म 22 वर्षदेखि उद्योग सङ्गठनमा सुन्दा सुन्दा मै बुढो हुन थालिसकेँ। कतिजना आए, त्यसलाई निरीक्षण गरे, निरीक्षणै निरीक्षणमा आजसम्म पनि औद्योगिक ग्राम बन्न सकेको छैन। कहाँ लगेर औद्योगिक ग्राम बनाएको छौँ? राजविराजमा, त्यहाँ दुईवटा उद्योग पनि छैन। हाम्रो प्रायोरिटी नै हामीलाई थाहा छैन, कुन ठाउँमा निड छ, कुन ठाउँमा डेभलप गर्नु छ। प्रायोरिटी छुट्याएर जुन ठाउँमा डेभलप गर्नु छ त्यस ठाउँमा हामी त्यो चिज डेभलप गऱ्यौँ भने दुःखको साथ मुख्यमन्त्रीजी पनि जबदेखि आउनुभयो, प्रदेश सरकार भयो, त्यसपछि नै विराटमा यस्ता प्रदर्शनीहरू गर्छ, एउटा प्रदर्शनी स्थल पनि छैन। कुन चाहिँ प्रदर्शनी स्थल बनाउन ठुलो कुरा छ? एउटा सरकारले कहीँ पनि सरकारको जग्गा भएको ठाउँमा निजी क्षेत्रलाई समेत सहकार्य गरेर एउटा प्रदर्शनी स्थल बनाइदियो भने यहाँ विभिन्न राजनीतिक कार्यक्रम पनि हुन्छ। विराटनगर प्रदेशको राजधानी हो। हामी रियलमा मैले एक दुईवटा कुरा गम्भीर कुरा राख्न चाहेँ। 2075-76 मा राष्ट्र ब्याङ्कले कर्जा प्रवाह गरेकोमा कालो सूची 2537 जना थिए भने आजको डेटमा यस वर्ष समेत 24,702 जना कालो सूचीमा परेका छन्। जस्ट इमेजिन गर्नुहोस्, सबै उद्योगी व्यापारी कालो सूचीमा परेर कसले उद्योग व्यापार गर्ने हो, कुन मनोबलले उद्योग व्यापार गर्ने हो? हामीले एउटा क्लियर लाइन चाहिँ हामीले ब्ल्याक एन्ड व्हाइट पेपर 18 घन्टा लोड सेडिङ छ, हामीले अन्यलमा राखिन्छ। सुक्खायाममा विद्युतको लोड सेडिङ छ, बर्खायाममा फालाफाल विद्युत छ, तपाईँहरू उद्योग लाउनुहोस् भन्नुहुन्छ।
लोड सेडिङ छ, प्रधानमन्त्रीज्यूलाई भन्दाखेरि पनि कुलमानजीलाई रिक्वेस्ट गरौँ न, के गर्नुहुन्छ भन्नुहुन्छ, उहाँलाई भारतबाट विद्युत आएन। सरप्राइजिङ चाहिँ त्यही काम आज कुनै निजी क्षेत्रले गरेको भए के सरकारले लगेर थुन्ने थिएन? जिम्मेवार दुवै पक्ष बन्नुपर्छ कि बन्नु पर्दैन? वास्तवमा मुख्यमन्त्रीज्यू, सबै मन्त्रीज्यूहरू, मेयर साहबहरू हुनुहुन्छ, व्यापारिक क्षेत्रको मनोबल एकदमै खस्किँदो छ अहिलेको अवस्थामा। यति मनोबल खस्केको छ कि म तपाईँलाई यहाँ व्याख्या गर्न सक्दिनँ। सम्पूर्ण अधिकांश उद्योगिक व्यापारीहरूसँग तपाईँहरूले मित्रता पनि छ, पर्सनल लेभलमा पनि कुरा हुँदाखेरि तपाईँहरूले बुझ्नुभएको होला। आम जनता, हामी कुनै आर्थिक मन्दी, विदेशिक मन्दी, अन्तर्राष्ट्रिय मन्दीबाट हामी अहिले पीडित छैनौँ। हाम्रो कन्ट्रीबाट जुन एक्जिट भइरहेको जनता छ, हामी जनताको मन्दीबाट पीडित छौँ। हामी आफ्नो प्रोडक्ट कसलाई बिक्री गर्छौँ? हाम्रो सप्लाई, हरेक प्रोडक्टको सप्लाई छ, सरप्लस छ, डिमान्ड नै छैन। कसलाई सामान बिक्री गर्छौँ र कहाँबाट त्यो जनता अब आउँछ, किन फर्केर आउँछ? त्यो जाने जनता विदेश पैसा कमाउन गएको हो। हाम्रो यहाँको वातावरण सुधार्नको लागि हामीले वास्तवमा यहाँको एग्रिकल्चर सेक्टर, टुरिज्म सेक्टरलाई असाध्यै अहिले मलाई के लाग्छ भने हामीले कमसेकम एक नम्बर प्रदेशमा आज चतरा म पनि अस्ति पुगेँ, एउटा के पनि इन्फ्रास्ट्रक्चर छैन। प्रदेश सरकारसँग, केन्द्र सरकारसँग पैसा छैन भने पैसा नदिनुहोस्, केही फेसिलिटेट त गरिदिनुहोस् प्राइभेट सेक्टरलाई। त्यहाँ कोही होटल व्यवसायीले होटल बनाउन चाहनुहुन्छ भने सफ्ट लोन 3% लोनमा पैसा दिनुहोस्, जग्गा 99%को लागि लिजमा दिनुहोस्। के भारतबाट आएको अहिले लाखौँ टुरिस्ट त्यहाँ आएर त्यो लाइन लागेर फ्रीमा पानी र खाना खान त निश्चित आएका छैनन् होला। तर हाम्रो अवस्था कस्तो छ, त्यत्रो हाम्रो सौन्दर्य हुँदा हुँदा पनि हामी 7 लाख टुरिस्टको ठाउँमा 11 लाख टुरिस्ट आयो, हामीले त्यसलाई सेलिब्रेसन गर्दैछौँ। किन हामी 1 करोड टुरिस्ट ल्याउन सक्दैनौँ? हामी सक्छौँ। हाम्रो मनोबल, हामीसँग प्लानिङ छैन। सरकारमा बस्ने राजनीतिक नेताहरू खालि कुर्सी ढाल्न र कुर्सी बचार्न र कुर्सीमा आउनुमा मात्रै व्यस्त हुनुहुन्छ, फोकसै छैन डेभलपमेन्टको तर्फ। प्लिज, जुन तरिकाको अब कन्ट्रीको कन्डिसन छ, अब चाहिँ तपाईँहरू आर्थिक विकासमा लागिदिनुहोस्। हामी हातेमालो गर्न तयार छौँ र हाम्रो कन्ट्री बनाउन सक्छौँ। कुनै रकेट साइन्स छैन हाम्रो कन्ट्री बनाउन मान्यजीहरू। सानसानो कुरा पनि हामी गऱ्यौँ भने हामी गर्न सक्छौँ। र आजको मिटिङबाट वास्तवमा केही फ्रुटफुल रिजल्ट पनि हामी हेर्न पाऊँ र थप केही पनि छलफल गर्नु पर्यो भने हामी प्राइभेट सेक्टर एकदमै आफूलाई सेन्सिटिभ भएर यो अवस्थामा हामीले सरकारसँग सहकार्य गरेर हामी पनि डेभलपमेन्टको काममा अगाडि बढ्न चाहन्छौँ। यति भन्दै म आफ्नो